हेलो एभ्रिवान, गुड मर्निङ चाहिँ नभनौँ, गुड आफ्टरनुन भइसक्यो। आज चाहिँ कति बज्यो? 2 बजीदेखि मैले भ्लग स्टार्ट गरेको छु। आज चाहिँ मैले बिहानदेखि गरिनँ। म एकदमै आज बिरामी भएकोले भर्खर उठेको, दबाई खाएर। टाउको दुखेर ज्वरो आएर एकदमै गाह्रो भएको थियो। दबाई खाएर भर्खर उठेको छु। आज घर जानु भनेर सोचिरहेको थिएँ साथीहरू, सकिनँ। मम्मीले चाहिँ रोटीहरू पकाउनु भएछ घर उता कोसेलीको लागि। म चाहिँ भर्खर उठ्दैछु। सो भर्खर 2 बजीदेखि स्टार्ट गरेको छु आज। मेरो आलु पनि पाकिसक्यो, यता प्याज काट्दैछ यसले। अनि हामी चाहिँ यहाँ रेडी पार्दैछौँ यो आरीमा बनाएर। आज चाहिँ चट्ट यो आरीमा बनाएर खाने हो। यो चाहिँ मम्मीले के राख्नु भएको होला पिठोको? यो मम्मी चाहिँ माइली छोरीसँग बोल्दै हुनुहुन्छ। अब हामी यहाँ दिदी बहिनी चाहिँ बनाउनु रेडी। सो हेर्दै जानु होला।
हाम्रो चटपटे चाहिँ यहाँ रेडी हुँदैछ। एकछिन।
खाँदा यसरी खाने हो। हामी चाहिँ खाँदा चाहिँ यसरी खाइन्छ है। अब हामी चाहिँ स्टार्ट गर्ने हो चटपटे खानु। आधी केजीको भुजा सबै यहाँ छ। यति चाहिँ मुमाले खानुभयो एक बटुका, अरू सबै यहीँ छ। आलु त्यस्तो केही छैन, धेरै उयो चाहिँ लगाएको छैन। आलु, चाउचाउ, प्याज, खोर्सानी, अमिलो समिलो त्यो त भइहाल्छ होइन। मलाई चाहिँ यस्तै सिम्पल खालको मनपर्छ। सो अब चाहिँ खान्छौँ हामी, खाइसक्छौँ कि सक्दैनौँ है। मिठो भएछ। मिठो भयो नि। कति ज्वरो आउँछ त, कति टाउको दुख्छ त, लु दुखिराख। गरम आउँछ हौ।
पार्वती माइजूले रश्मि दिदी भयो।
त्यही पसलमा हुँदैन कि क्या हो?
आज त पाएन होला, के खाएको थियो।
हाम्रो ड्याडी पनि त्यहीँ हुन्छ।
खेल्नु भएको थिएन।
ए।
पैसा सक्यो क्या।
को को खेल्छन्?
विचार पाजी।
काली भनेको?
त हौ त्यो।
शम्भुको छोरा।
अँ। अनि खै अरू को को छ, भोपाल भन्नेको बाबाहरू पनि थियो जस्तो लाग्थ्यो। पर्सु सरहरू हामी ड्याडीहरू त खेल्न खेल्न।
टिम बेग्लै होला आज। ढिलो जानुभयो नि त आज हाम्रो ड्याडी।
विचार देपा ड्यु बाजीमा चाहिँ नखेल्ने भन्नु ड्याडी चाहिँ। मजा छ नि त त्यहाँ, गर्मी छ, फ्यान।
लगाइदिइ गाह्रो छ। पैसा कमाउनु लास्टै जुक्ति लागेछन्। अहिले यत्रो छ, अगाइ गयो, तर पनि खानुपर्छ।
त मुकबाङ गर्दाखेरि कति बेली खान्छ होला हौ, कसरी खाएको त्यत्रो यत्रो यत्रो कुखुराहरू र सिँगै सिँगै हुन्छ, जति खान्छ भने पनि एकैछिनमा मान्छे खान्छ।
हामी चाहिँ कम्पिटिसन नखेलेको किनभने चटपटे खाँदाखेरि मजाले खानुपर्छ है। त्यो कम्पिटिसनमा खेल्यो भने त खाएको स्वाद नै हुँदैन नि त। त्यही भएर हामी दिदी बहिनी चाहिँ जे चिज खाँदा पनि भात बाहेक अरू म्याक्सिमम् एउटैमा खाइन्छ है। अस्मी र हुसनलाई धेरै धेरै मिस गरिरहेको छौँ हामी चाहिँ।
यहाँहरू पनि कोही बेला हुसनलाई खोज्न जा जा भन्ने।
मजाले खुर्सानी टोक्यो हौ। यो आरी चाहिँ हाम्रो खाँदबारीको आरी है, 4 वर्ष चलाएर जस्ताको तस्तै छ। मेरो ब्याचलर पढ्दाको आरी। हातले खानु होला हौ, घट्दै घट्दैन त।
म त बल खेलेर आएर खाँदा पो हातले गर्नु। हाइड्रोमा जाँदा चाहिँ ड्यु त कति किनिदिन्थेँ किनिदिन्थेँ।
अब म चाहिँ हातले खान थालेको, घटेन क्या आरीको। यो फ्याल्यो भने त मम्मीले मारिहाल्नुहुन्छ हामीलाई, जसरी पनि खाइसक्नुपर्छ।
त्यो कुन कुन देशको मान्छेहरू यत्रो हुन्छ केटी, कति खान्छ हौ।
मिठो छ, राम्रो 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 राम्रो। सुचीले त मार्छ नि त हामीलाई त।
अघि त तैँले बनाउनु।
अनि आधी केजी भुटानको यहाँ हो त। कोही आइदिए पनि त हुन्थ्यो भन्ने जस्तै भयो। पल्लो घरको माइली कान्छी भन्ने बेला भयो।
घरमा भएको थिएन।
आज चाहिँ नागपञ्चमी रहेछ।
कुन ढोका कुन पल्लो हो? म ढोका।
नाग पञ्चमी।
यहाँ।
अब चाहिँ चाडपर्व लाग्यो है।
अर्को के हुन्छ विषादी, त्यो विषादी ठ्याक्क राखिदिन्छ। कतै केही त्यो दुध, दही, घिउ।
अब नागपञ्चमी आज रहेछ। बिहानै मम्मीले घर सर पुसेर सनाक सिनिक पारिसक्नु भएको रहेछ। म चाहिँ भर्खर उठेको। यहाँ हामी चाहिँ खाइ नसकेर केही नलागेर मुमा नातिनी भएर यहाँ गफ गर्दै बसिरहेको छौँ। घाम लागेको हेर्नु न। नाग मात्रै यहाँ टिका लगाइदिने चाहिँ कहिले हो?
स्याहारे के भन्छ
ए ए ए ए। सिधा दिनुभएको। गाउँघरको चलन यस्तै छ। हामी चाहिँ यहाँ खाँदैछौँ।
टिकटकै हो?
यो भ्लग हो।
युट्युबमा।
यो युट्युबमा। अब यो खाइ नसकेपछि के गर्नु साथीहरू? अब मलाई चाहिँ अल्छी लाग्यो कि म टिकटक बनाउनु पर्यो। जय राम्रो कपडा लगाएर साह्रै भएन हौ। मलाई चाहिँ अल्छी लाग्छ क्या टिकटक बनाउनु हो, त्यो कपडा लगाइहोरी त्यो लाग्छ। अब चाहिँ
1500 200।
ए टनक्कै पुगिरहेछ नि। अब हामी चाहिँ बहिनी र म चाहिँ टिकटक बनाउने हो। मेरो अनुहार लास्ट बिग्रेको छ है आजकल, आमामा।
के भएको, के आएको त अनुहारमा?
अँ, कति धेरै आएको छ नि। यो त मेरो घाउ हो क्या, पिम्पल त होइन नि त। यस्तो त आम्मामामा यस्तो आएको छ क्या मेरो, आम्मा। मैले चाहिँ यो मेरो बहिनीको मेरो बिहेको लुगा लगाउन आँटेको है साथीहरू। कस्तो राम्रो छ क्या यो। लगाइदिँदैछ मलाई चाहिँ। काम नभएपछि त के गर्नु यस्तो मेरो। म आज बोरिङ, पुरै बोरिङमा छु। त्यही भएर मैले बिहानदेखि भिडियो पनि नलिएको। म 2 बजे मात्रै उठेको आज, टाउको दुखेर। अहिले दबाई खाएर अलिक ठिक भएर म यत्तिको बोल्ने भइरहेको छु। माथि बाँधिदेऊ। अँ, मलाई ठुलो भयो क्या। साथीहरू, म चाहिँ टिकटक बनाउन आज राम्रै भएको है। फर्स्ट टाइम टिकटक बनाउनुको लागि कपडा लगाएको फर्स्ट टाइम है। अब टिकटक बनाउँछु, काम नभएपछि त यस्तै त हो। सो राम्री राम्री भएर टिकटक त बनाउनु पऱ्यो नि त, कपडा भएको के काम होइन। अब बेगार्जीतिर गएर लगायो भने त्यो कहिले टिकटक बनाउनु भ्याउनु, म कतिखेर फुकाल्नुहुन्छ हेर्नु न, पसिना आउनु थालेको। एउटा टिकटक बनाउँछु अनि खोलिहाल्छु सब। साथीहरू, यहाँ चाहिँ मम्मीले मकै रेडी पारेर बसाइदिइसक्नुभयो। अब म चाहिँ खोले काट, मम्मी खोले काट्नु होइन, म चाहिँ खोले काट्छु। पानी परेर अलिअलि पानी पर्यो, रहिगयो। बिहान बढारेको हेर्नु न, उस्तै हुन्छ आँगन। यो दानाको बोटहरू यसरी छेउछाउ भइसकेपछि सबै हावाले ल्याइहाल्छ क्या। सो अब चाहिँ म खोले काट्छु। ड्याडी मम्मी चाहिँ फेरि कलम रोप्न जानु लाग्नु भएको छ। ड्याडी मम्मी जान लाग्नुभयो। त्यो काट्ने छ खुकुरी मम्मी, खुकुरी छ त्यो काट्ने।
त्यसले काट्ने खेल खेल यो रौतो आधी आधी बनाएर। खै यो दाना रोप्ने बेथाले नि जुनीमा कहिल्यै छोडेन बाहिर।
कति फल्ने हो
फल्ने बेलामा त।
दाना रोप्दा रोप्दा जुनी नै बितिसक्यो अरे मम्मीको। यो सबै ड्याडी मम्मीहरूले रोप्नु भएको हो नि त सबै। हामीले किन्दा चाहिँ यहाँ एउटा यो बिरुवा भएकोमा घर थियो, अनि यो ठुल्ठुलो बोटहरू मात्रै थियो क्या, यता उँधोको ठुल्ठुलो बोटहरू मात्रै थियो, अरू यो सबै खुल्ला नै थियो। अनि ड्याडीहरू झरेर रोप्नु भएको। ड्याडी मम्मीले जस्तो स्ट्रगल गर्न त हामी त सकिँदैन। मम्मी गएको कि पाडा कराउन थालिगयो। अब म चाहिँ यहाँ मम्मीले ल्याइराख्नु भएको रहेछ, खोले काट्छु। पयालिसकेछ। हाम्रो घरमा दुना छैन र पनि पाडा एउटा भैँसीको पाडा छ कि कति स्याहार हो के, बिहान बेलुका दुनालाई जस्तो खोले दियो। अब गाईबस्तुमा चाहिँ एउटा भैँसीको पाडा र एउटा सानो बाछी छ। अनि के आयो, आज घर जानु भनेको थियो, आज त कसम कति साह्रो चाहिँ भएको। दबाई खाएर बल्ल बल्ल यतिको भइरहेछ। अहिले दबाई त छोडेपछि फेरि उयो होला नि। यति टाउको दुख्छ साथीहरू, टाउको दुख्नु थालेपछि त म त हाम्रो घरमा चाहिँ सुँगुर पनि पालिँदैन, बाख्रा त झनै अब हाम्रो घरभित्रै छिराउनु हुँदैन, अनि बाख्रा पनि पालिँदैन, अनि सुँगुर पनि पालिँदैन, यही एउटा भैँसीको राँगा पालिन्छ, त्यति नै हो। अनि त्यही भएर अब हाम्रो यहाँ चाहिँ अब पहाडी भए पनि गाउँघर भए पनि त्यति काम हुँदैन क्या हाम्रो घरमा चाहिँ। अब त्यही भैँसीलाई घाँस काट्ने त्यति नै हो काम भनेको, अनि त्योभन्दा काम नै हुँदैन। अब पहिला त झन् हामी खेती गरिँदैन थियो, अहिले चाहिँ हाम्रो खेती गर्ने मान्छे चाहिँ विदेश जानुभएकोले त्यो खेती गर्नु परेको हो, नभए खेती गर्नु पनि पर्दैन थियो। अनि खेती गरे पनि अब मान्छे लाउने चलन छ कि, त्यही भएर त्यति धेरै हामी उयो चाहिँ गर्दैनौँ। अनि अब हामी फेरि बाहिर बाहिर बसेर पढ्यौँ नि त, सो दुःखै गरेनौँ। अनि त्यही भएर चाहिँ सबै कुराहरूमा म त्यति धेरै ज्ञान छैन क्या मेरो बाहिरी कुराहरूमा। भर्खर भर्खर बिहे गरे पछाडि अहिले त कति धेरै आउनु थालेको, अहिले त म पर्फेक्ट भइसकेँ सबै कुरामा। पहिला चाहिँ म अन्जानै थिएँ, त्यति धेरै पर्फेक्ट थिइनँ। पूर्वदिसम्म चाहिँ सिक्दै गइसकेपछि सबै कुरामा पर्फेक्ट हुँदो रहेछ। अहिले त मलाई म्याक्सिमम् कुराहरू आउँछ, पहिला पनि नआउने होइन, तर खट्नु सकिँदैन थियो, काम खटेर गर्नु सकिँदैन थियो। अहिले त म बानी भइसकेँ। यो चाहिँ सुठुनीको लहरा मम्मीले कहाँबाट ल्याइहाल्नु रहेछ, हामीलाई त थाहै हुँदैन मम्मी कतिखेर कता जानुहुन्छ, के के ल्याउनुहुन्छ केही पो थाहा हुँदैन। आज चाहिँ हामी खाना नखाने, आज चाहिँ मकै दिनुभएको रहेछ भाउजूले मम्मीलाई, मकै उसिनेर पोलेर आज चाहिँ खाने हो। भोलि त अनि घर जाने साथीहरू। मम्मीले लाउ मेरो क्यामेरा।
मम्मीले रोटी पनि पकाइदिइसक्नु भएछ दिउँसो। मलाई त थाहै भएन कतिखेर भिजाएर कतिखेर कुटेर लिएर पकाउनु भयो भने पनि म उठेकै थिइनँ। बिहानै उठेको, केही आँगन बढारेको नसकेर गएर झ्याप्पै सुतेको। 2 बजीतिर मम्मीले उठाउनु भयो, दबाई खा भन्नुभयो। अनि उठेर फेरि मलाई चाहिँ त्यति दबाई खाइ झट्टै खानु मन लाग्दैन क्या, मम्मीले गाली गर्नुहुन्छ। अनि दबाई खाएर सुतेको, अनि अलिक ठिक भएर म चाहिँ उठेर अनि यता त्यता गर्दैछु। हाम्रो ड्याडीहरू जानुभयो कलम बोकीभरि। ड्याडी र मम्मीको फेरि यति धेरै मन मिल्छ नि साथीहरू हाम्रो, छक्कै पर्छु क्या। लाइफमा म यत्रो भएँ, जन्मेर यत्रो 22-23 वर्षको उमेर भइसक्यो होइन, अहिलेसम्म पनि मेरो ड्याडी मम्मी बाजेको सुनेको छुइनँ क्या मैले। जानुभयो। अनि मलाई हाम्रै ड्याडी मम्मी देखेर पनि कस्तो लाग्छ क्या, कस्तो फिल हुन्छ। आफ्नो जीवनसाथी भनेको चाहिँ हाम्रो ड्याडी मम्मीको जस्तो हुनुपर्छ जस्तो लाग्छ क्या। हरेक कुरामा यति धेरै यति धेरै मन मिल्छ, एकजना दुई एक अर्काको बिचमा कुरा काट्ने त्यस्तो हुँदैन क्या। हाम्रो विशेष चाहिँ हाम्रो ड्याडीले मम्मीलाई सल्लाह लिने हो। मम्मीले ओके भयो भने हाम्रो घरमा सबै कुरा ओके हुन्छ, नभन्नु भने हुँदैन। त्यही भएर पनि यस्तो राम्रो व्यवहार गरी खानुभएको होला। म त हाम्रो ड्याडी मम्मीदेखि नै सिक्छु क्या हरेक कुराहरू। त्यही भएर दुःखमा पनि मलाई आत्तिहाल्नु मन लाग्दैन, किनभने धेरै दुःखमा पर्नुभएको नि त हाम्रो ड्याडी मम्मीहरू। त्यही भएर आत्तिहाल्नु मन लाग्दैन। ड्याडी मम्मीलाई हेरेर नै अगाडि बढ्छु म चाहिँ, अरू कसैलाई हेर्दिनँ। मेरो ड्याडी मम्मी त्यही दुःखदेखि सङ्घर्ष गरेदेखि यो लेभलमा आइपुग्नु, म ड्याडी मम्मीलाई नै हेर्दै बढ्दैछु। आया हौ, मैले चाहिँ खोले काटिसकेँ, माथिबाट आइसकेँ। अब चाहिँ दुईवटा लुगा धुनु छ मेरो। अनि मम्मीहरूलाई मकै पोलेर रेडी गरेर राखिरहेको छु। साथीहरू, हामी चाहिँ आज खाना पकाइएन, त्यो अघि मकै उसिनेको र मकै पोलेको खाएर मम्मी यहाँ मम्मी सिरियल हेर्दै हुन्छ, के सिरियल थाहा भएन मलाई चाहिँ, सिरियलमा नो आइडिया। सब हामी चाहिँ सुत्नु पसिसकेको। ड्याडी चाहिँ खेततिर जानुभएको छ, आइपुग्नु भएको छैन। बहिनी फुटबल खेल्नु गएको छ, आएको छैन। हामी चाहिँ यहाँ दुईजना गफ गर्दै आफ्नो आफ्नो मोबाइल हेर्दै आफ्नै धुनमा छौँ। सो आजको भिडियो चाहिँ यस्तै भयो, जे जस्तो भयो हेरिदिनु होला। आज चाहिँ मैले बिरामी भएर पनि त्यति बनाउनु पाइनँ। अब म चाहिँ भोलि घर जानुपर्ने छ। So bye, good night. ओह, कान्छी पनि आइपुगेछ ऊ तल। अब ऊ आफ्नै तरिकाले भात खाएर आउँछ। नानी।